2021 साल भाद्र महिनाको 27 गते यस वडा नम्बर 4ले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा उपस्थित आदरणीय आयोजकज्यू, सभा अध्यक्षज्यू, सम्मानीय अतिथिज्यू, निर्णायक मण्डलका सदस्यहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षकगण एवं मेरा प्रिय साथीहरू, मेरो नाम सम्भवी। कक्षा 6 उज्जवल तारा एकाडेमीबाट यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा अत्यन्तै खुसी छु। मलाई यस सुनौलो अवसर प्रदान गर्नुहुने सम्पूर्ण आयोजकमा धन्यवाद छ। आज म एक महत्त्वपूर्ण विषयमा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। विद्यालय शिक्षामा सूचना प्रविधिको महत्त्वबारे केही आफ्ना विचारहरू राख्न गइरहेको छु। सूचना प्रविधिमा शिक्षा प्रणालीले ल्याएको परिवर्तन र फाइदाहरूलाई केलाउँदा हामीले बुझ्न सक्छौँ कि यो प्रविधि अब केवल विकल्प मात्र नभएर आवश्यकता बनिसकेको छ। अब विद्यार्थीहरू कुनै पनि समय, कुनै पनि स्थानबाट विभिन्न विभिन्न अब विद्यार्थीहरू कुनै पनि समय, कुनै पनि स्थानबाट पढ्न सक्ने क्षमता, पढ्न सक्ने सुविधा मिलेको छ। अनलाइन शिक्षण प्लेटफर्महरू, ई लर्निङ कोर्सहरू जस्ता सेवाहरूले विद्यार्थीहरूलाई उनीहरूकै गति अनुसार सिक्न सहयोग पुर्याएको छ।
आउनु यहाँ एकछिन।
फाइदाहरूको कुरा गर्ने हो भने डिजिटल शिक्षा प्रणालीले कागजको प्रयोगलाई कम गरेर वातावरणीय सन्तुलनमा योगदान पुर्याएको छ। ई बुकहरू, डिजिटल नोट्स र अनलाइन शिक्षण, अनलाइन असाइनमेन्टले कागजको खपतलाई घटाएको छ, जसले गर्दा हाम्रो यो हरित वातावरणको सुरक्षामा सहयोग पुगेको छ। अर्को ठुलो फाइदा भनेको शिक्षाको समानता हो। सूचना प्रविधिको सहायताले ग्रामीण क्षेत्रका विद्यार्थीहरू पनि उत्कृष्ट गुणस्तरीय शिक्षाको पहुँच गर्न सक्षम भएका छन्। सक्षम। अन्त्यमा म यो भन्न चाहन्छु कि सूचना प्रविधिको उपयोगले विद्यार्थीहरू यस 21औँ शताब्दीको सिपहरू जस्तै digital marketing, data analyze र अन्य प्राविधिक सिपहरू सिक्नमा सहयोग पुगेको छ। यति भन्दै म आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।